विद्यार्थीलाई खेलकुदका क्षेत्रमा समेत अब्बल बनाउने उद्देश्यले हरेक वर्ष खेलकुद सप्ताह गर्दै आएको विश्व आदर्श एकेडेमीले यस वर्ष पनि खेलकुद सप्ताह समापन गरेको छ। राष्ट्रपति रनिङ सिल्ड तथा हिसान स्पोर्ट्स मिटका लागि समेत खेलाडी छनौट गर्ने उद्देश्यका साथ विश्व आदर्श एकेडेमीले गत पौष 28 गतेदेखि सञ्चालन गरेको खेलकुद सप्ताहको एक कार्यक्रमको आयोजना गरी समापन गरिएको हो। एकेडेमीका अध्यक्ष लेखनाथ घिमिरेको अध्यक्षता तथा अखिल नेपाल फुटबल सङ्घ एन्फा कोशी प्रदेश अध्यक्ष किशोर राईको प्रमुख आतिथ्यतामा विश्व आदर्श एकेडेमीको खेलकुद सप्ताह समापन गरिएको हो। कक्षा 1 देखि 10 सम्म अध्ययन गर्ने विद्यार्थीले विभिन्न प्रतियोगितामा सहभागिता जनाएका थिए। विद्यार्थीले football, cricket, volleyball, basketball, kho kho, badminton, chess, taekwondo, yoga लगायतका खेलकुदका विधाहरू सप्ताहमा समावेश गरिएको थियो। सिनियर र जुनियर विद्यार्थीबीच प्रतिस्पर्धा गराइएका विभिन्न खेल अन्तर्गत 435 स्वर्ण पदक, 435 नै रजत, 430 काँस्य पदक वितरण गरिएको खेलकुद सप्ताह समापन कार्यक्रममा जानकारी गराइएको हो। विश्व आदर्श एकेडेमीले शैक्षिक गतिविधिका साथै विभिन्न विधामा कोच राखेर विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा समेत दक्षता प्रदान गर्दै आएको प्रिन्सिपल गणेश कुमार दुलालले बताएका छन्। प्रिन्सिपल दुलालले विश्व आदर्श एकेडेमीले विशेष गरेर प्रविधि, शिक्षण, सिप र संस्कारलाई प्राथमिकतामा राखेर शैक्षिक गतिविधिका साथै अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्दै आएको समेत बताएका छन्।
पूर्वकै सबभन्दा बढी विद्यार्थी सङ्ख्या अथवा पूर्वाधारमा अगाडि बढिरहेको र हामी विभिन्न विधामा एकाडेमीको साथसाथै को करिकुलर एक्टिभिटिजमा पनि विशेष ध्यान दिनुपर्छ भनेर यो विद्यालय अगाडि बढाइरहेका छौँ र हामीले विभिन्न विधामा स्पेसल कोचहरू राखेर नियमित रूपमा विद्यार्थीहरूलाई अभ्यास गराउने गरिआएका छौँ र यसमा कतिपय विद्यार्थीहरू सफल हुँदै राष्ट्रिय स्तरमा पनि भाग लिन, राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय रूपमा पनि नाम चिनाउन सफल भइसक्नु भएको छ। त्यसकारण यो शैक्षिक क्षेत्रको साथसाथै अन्य विधामा पनि एक्स्ट्रा एक्टिभिटिजमा पनि विशेष ध्यान दिनुपर्छ भनेर हामी दुई तिनवटा चारवटा विधामा बढी ध्यान दिएर अगाडि बढ्छौँ। टेक्नोलोजीमा, प्रविधिमा, शिक्षण सिकाइमा र सिप र संस्कार सिकाउनुपर्छ भनेर यस विधामा चारवटा विधामा बढी ध्यान दिएर हामी अगाडि बढिरहेका छौँ र आज हामीले उपलब्धि हासिल गर्दै अगाडि बढ्ने क्रम भएको छ। त्यसकारण यो उपलब्धिमा सम्पूर्ण सहयोग गर्नुहुने शिक्षक, कर्मचारी, अभिभावकजीहरू र यस समाजका इटहरीका समाजका व्यक्तित्वहरू, विभिन्न लब्धप्रतिष्ठित व्यक्तित्वहरू, खेल जगतका विभिन्न व्यक्तित्वहरूले जुन माया दिनुभएको छ त्यसले गर्दा आज विश्व आदर्श यो अवस्थामा आइपुग्न सफल भएको छ।
कार्यक्रममा प्रमुख राईले क्रिकेट लगायतका विभिन्न खेलकुदमा नेपाली खेलाडीहरूले पाउँदै आएको सफलताले खेलकुद क्षेत्रमा आकर्षण बढाउँदै आएको बताएका छन्। उनले खेलकुद क्षेत्र व्यावसायिक रूपमा समेत अघि बढिरहेको समेत जानकारी गराए।
यस किसिमका कार्यक्रमहरू गरिरहँदाखेरि त्यसको नर्म्स कम्तीमा पनि रुल्स एन्ड रेगुलेसन र त्यसको तयारी, चाहे त्यो एउटा क्याम्पसको सानो एउटा चाहिँ खेलाडीहरूको बिचमा एउटा छनौट प्रतियोगिता अर्थात् यस्ता वार्षिक खेलकुद सप्ताहमा पनि हामीले उनीहरूलाई राम्रो एउटा इक्विपमेन्ट्सको कुराहरूमा त्यो व्यवस्थापन गरेर उनीहरूलाई ट्रेनिङका लागि राम्रो प्रशिक्षकहरूलाई तपाईँको चाहिँ एउटा आमन्त्रण गरेर र सकिन्छ भने आंशिक चाहिँ एउटा चाहिँ ग्रासरुट एकाडेमी सञ्चालन गरेर तालिका, खेलाडी उत्पादन गर्ने तालिकाहरू बनाएर हामी अगाडि बढ्न सक्यौँ भने निश्चित नेपाली खेलाडीहरू बहादुर छन्, निश्चित नेपाली युवाहरू संसारमा सबैसँग लड्ने त्यो क्षमता राख्दछ। त्यसो भएको हुनाले पनि अबको स्कुलको एजुकेसनमा एबिसी क ख ग सैद्धान्तिक शिक्षाले मात्र अब हामीलाई पुग्दैन। अब हामीले हाम्रा विद्यार्थीहरूको चाहना बमोजिमको उनीहरूको आन्तरिक तपाईँको चाहिँ प्रतिभा अनुसारको के चिजमा उनीहरूलाई अगाडि बढाउँदाखेरि उनीहरूको त्यो क्षेत्रमा ऊ अब्बल हुन सक्दछ र त्यो क्षेत्रबाट उसलाई हामीले चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय जगतमा उसको भविष्य सँगसँगै देशको भविष्यसँग हामीले जोड्न सकिन्छ।
खेलकुद समापन कार्यक्रममा नागरिक समाज इटहरीका अध्यक्ष रामकुमार राई, प्याप्सन इटहरीका उपाध्यक्ष राजेन्द्र श्रेष्ठ, इन्फा कोशी प्रदेश सहसचिव केशव कार्की, एभिन्युज टेलिभिजनका कोशी प्रदेश प्रमुख सचिन पोखरेल लगायतका अतिथिहरूको आतिथ्यता रहेको थियो। 2074 सालमा स्थापना भएको विश्व आदर्श एकाडेमीमा हाल नर्सरीदेखि मास्टरसम्मको अध्ययन अध्यापन हुँदै आएको छ।